नमस्कार सबैजनालाई र मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाटो चाहिँ यसरी बनाउँदा सही हुने रहेछ, बिचमा पोल गाड्दै फुल रोप्ने ठाउँ बनाउँदै। र आज चाहिँ म ड्युटी पनि जानु छ, देख्न सक्नुहुन्छ दृश्यहरू।
हामी चाहिँ बिहानको नास्ता पहिलाको सिस्टम तरिकाले दसैँ तिहारमा यसरी कोला चिउरा दही हालेर मुसेर खान्थे, दुध हालेर मुसेर खान्थे। तर हामी चाहिँ अहिले ब्रेकफास्टको रूपमा कोला चिउरा दही हालेर यहाँ खान आँटेका छौँ। र दही खाइसकेर कस्तो कस्तो हुँदैछ, दही पनि हाल न। अनि पो मिठो हुन्छ त। अनि दही हाल्दा चाहिँ यो एउटा बेग्लै किसिमको आनन्द हुन्छ। दही अलिकति हालिदिन्छ बिना यहाँ चट्ट दही सही ब्रेकफास्ट हुन्छ। अब अनि भात भरे 12-1 बजीतिर बनाएर खाएर अनि त्यहाँदेखि ड्युटी जाँदैछ। दर्शकवृन्दहरूलाई ड्युटीको हाल कस्तो भइरहेछ त्यो पनि देखाउने छु। बस बस बस, भयो भयो। र यसरी खानुपर्छ है गाइस। ए। स्वादिष्ट र मिठो हुँदो रहेछ। अझ दुध हाल्नु भने अझै बेग्लै मिठो हुन्छ। र पनि दहीमा पनि ठिकै छ यतिको। पहिला पहिला दसैँमा हामीहरू यसरी खान्थ्यौँ र अहिले चाहिँ हिजो आज चाहिँ खाजाको रूपमा खाइन्छ यसरी बेलाको मौका।
अब भने चाहिँ म खाजासाजा खाएर ओरेर अनि काङ्लातुमीसम्म ओटामा आएर अनि काङ्लातुमीबाट बसमा चढिसकेको छु। देख्न सक्नुहुन्छ दृश्यहरू। र ड्युटीमा पुगेर ड्युटीको हाल पनि देखाउने नै छु, हेर्दै जानु है त। काङ्लातुमीको पेट्रोल पम्प आइपुगेँ। अब पनि चाहिँ बसबाट ओर्लेर म हिँड्दै जाँदैछु। हस्पिटलमा छिरिसकेँ, देख्न सक्नुहुन्छ दृश्य। दबाईको दृश्यहरू देख्न सक्नुहुन्छ, कुन मुलुक कहाँ कुन दबाई कहाँनिर पुगिसकेको छ। र यतापट्टि भाइ पनि मिलाउँदैछ, ऊ पनि छुट्टी गएको थियो, छुट्टी गएर आएर ऊ पनि मिलाउँदैछ। र म चाहिँ आज आउनाले गर्दाखेरि मेरो चाहिँ बेहालै भइसकेको छ यहाँनिर। अब यो मिलाउन ओर्न 2 घन्टा लाग्छ, 2-3 घन्टा के 2 दिनै लाग्छ भनौँ। दबाईहरू कति सोर्ट छ के छ। यो ताली चाहिँ साह्रै त्यति बिग्रिसकेको रहेनछ, किनभने पेसेन्ट कम्ती आउनाले गर्दाखेरि।
आएर यो मिलाए मुलै पारेर अझै पनि मजाले मिलिसकेको छैन। यत्तिको चाहिँ बनाएँ र अझै पनि मजाले मिलिसकेको छैन। यसलाई भोलि अझै मिलाउँछु। र मालहरू पनि कति सोर्ट रहेछ, त्यो सोर्टहरू पनि अर्डर गरिसकेर ओटी सेटहरू पनि बनाउनु छ भोलि। त्यति गरिसकेर अहिले चाहिँ म बिल बनाउँदैछु।